यो शिक्षा क्षेत्र भनेको यो लगानी नदेखिने क्षेत्र हो कि, त्यसै कारणले यो विशेष गरिकन पोलिटिक्समा लागेको मान्छेले शिक्षालाई खालि राजनीति गर्ने थलो मात्रै बनाएको हो। यो दशा अहिले यहाँ आउनुको मुख्य कारण हो। शिक्षालाई सुधार कसरी गर्ने, विद्यार्थीको गुणस्तर कसरी बढाउने भन्नेतिर कहिले पनि जाँदैन, किनभने सडक बनायो देखिहाल्छ, बत्ती बाल्यो देखिहाल्छ, होइन, अर्को कुनै काम गर्यो त्यो देखिन्छ, शिक्षामा गरेको लगानी चाहिँ देखिँदैन, त्यसले प्रतिफल पछि गएर दिन्छ, होइन, समय लाग्छ, 50 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, त्यसपछि प्रतिफल देखिने हुनाले एउटा 5 वर्षको टर्ममा जितेर आएको सांसद होला, मान्य होला, मन्त्री होला, उसको पनि त्यो कम चासो हुन्छ क्या, इन्स्ट्यान्ट भन्छ नि। तपाईँहरूले एउटा कुरो याद गर्नुभएको छ नि, यो तयारी भन्छ नेपालमा संसारमा भरिमा नुडल्स खाने, तयारी चाउचाउ खानेमा नेपाल पनि पर्छ क्या, किनभने नेपालीलाई इन्स्ट्यान्ट चिज चाहियो कि, तयारी चाहियो, होइन। त्यस कारण हामीलाई पनि विकास गर्नु चाहियो भने तयारी, जे कुरा पनि छिटो चाहियो, तुरुन्तै चाहियो, हामी प्रतीक्षा गर्ने मुडमा छैनौँ, हामीलाई रिजल्ट चाहियो, होइन। त्यस कारण शिक्षामा चाहिँ नि प्रायः एकदम ओझेलमा परेको अवस्था हो। यो कुरा चाहिँ तपाईँ हामी सबैले रियलाइज गरेको कुरा, बुझेको कुरा। अब यसरी त हुँदैन रहेछ, या त यो सरकारी शिक्षालाई हामीले हटाइ नै दिनु पऱ्यो, बिस्तारै मार्दै लानु पऱ्यो। अहिले 17वटा विद्यालय भयो, भोलि चाहिँ 70वटा विद्यालय हुन्छ, अनि त्यसपछि हुँदै हुँदैन, त्यसपछि के हुन्छ, टिचर मात्रै हुन्छ, तलब खाने मात्रै हुन्छ, अनि सकिन्छ, विद्यार्थी बिनाको टिचर के काम गर्ने, होइन, कामै लागेन, केही भएन। यो यसो गरेर यो सरकारी शिक्षा चाहिँ ध्वस्त हुन्छ। र मैले चाहिँ म वाल्मीकि इन्टरनेसनल स्कुलको सञ्चालक हो, प्रमोटर 5जना मध्येको म हो, होइन। मैले चाहिँ जब चाहिँ म उद्योगवाणी के सरी उद्योगवाणी भन्न आउँछ, अब त्यही क्षेत्रबाट आएको मान्छे भन्नाले म मेयर बनिसकेपछि शिक्षामा सुधार गर्नुपर्छ, शिक्षामा सुधार गर्दाखेरि समस्या आउँछ अनि मलाई त्यहाँ जोड्छ भनेर मैले त्यो छोडेको थिएँ। मलाई त्यहाँ कमिटीले छोड्नै मानेन, पढ्दै पढ्दैन तपाईँले गयो भने बर्बाद हुन्छ भन्दै मैले हुँदैन, म नियमन गर्ने को प्रमुख भएको कारणले मैले त्यहाँ बस्नै मिल्दैन भनेर मैले चाहिँ अन्सारीजीलाई बेचेँ। तर त्यो बेच्नुको कारण के हो भनेपछि हामी कमसेकम चाहिँ यो शिक्षालाई तपाईँहरू जस्तो लायकको चाहिँ सरहरू हुँदाहुँदै यसलाई हामीले त्यो कम्पिटिसन किन लान सक्यौँ? यहाँ हरिश सरहरू, चक्र भाइहरूले यति राम्रो गरेर स्कुल चलाउनु भयो, मारामार छ अरे। अस्ति मैले मात्रै थाहा पाएँ कि हरिश सर चाहिँ एकदम प्रेसर खेप्न नसकेर 7 दिन हरिद्वार गएर बस्नुभयो, कसैलाई थाहा नसुने होइन भन्ने सुने मैले। त भनेपछि तपाईँहरू पनि सक्नुहुन्छ नि, किन नसक्ने? त्यसमा ब्याकअपमा हामी छौँ, हामीले के सहयोग गर्नुपर्छ हामी तयार छौँ। अब मैले तत्काल गऱ्यो भने अब हामी इङ्ग्लिस मिडियममा नगइकन विद्यार्थी पढ्न सक्दैन, यो कुरा एकदम सर्वविदित कुरा हो। इङ्ग्लिस मिडियममा हामी जानै पर्छ, किनभने अहिलेको युग पनि त्यही छ कि इङ्ग्लिस नजानेको मान्छे त्यो जति पढे पनि त्यो गएर काम लाग्दैन रहेछ कि, काम लाग्दैन रहेछ। तसर्थ इङ्ग्लिस नभइकन अबको विद्यार्थीले कम्पिटिसन गर्नु पनि सक्दैन, कहीँ जान पनि सक्दैन, कुनै चिज गर्न पनि इङ्ग्लिस चाहियो। त्यही कारण हामीले फेज वाइज अब इङ्ग्लिसलाई अगाडि लानुपर्छ। अब मैले पनि यो दुई तिनवटा संस्थासँग कुरा गरेको छु, उहाँहरूलाई पनि बेसिक लाइन यही भनेको छु कि हामीले एजुकेसनको चाहिँ इङ्ग्लिस एजुकेसनमा एजुकेसन दिने एउटा कुरा, एउटा चाहिँ 8 क्लासदेखि व्यावसायिक शिक्षा गर्न सक्यो भने कमसेकम चाहिँ नि हामी दुईवटा तहमा चाहिँ हामीले विद्यार्थीलाई छुट्याउनु पऱ्यो कि। एउटा तह भनेको भोलिको दिनमा मास्टर्स गरोस्, होइन, ग्रेजुएट गरोस्, मास्टर्स गरोस्, अर्कोतिर जाओस्, अनि एउटा विद्यार्थी भने 10 क्लासमा गरी खाओस्, 10 क्लाससम्म पढोस्, 10 क्लाससम्म उसले चाहिँ 3 वर्ष कुनै सिप सिकोस् र भोगै नगरोस्, गरी खाने। त्यो गरिखाने चाहिँ यदि शिक्षा चाहिँ हामीले दिन सक्यौँ भने मलाई लाग्छ कि यो चाहिँ हाम्रो धेरैसम्म चाहिँ यो बेरोजगारको समस्या पनि हल हुन्छ र यसलाई दीर्घकालीन रूपमा यसले एउटा गर्छ। त्यही दुईवटा विषयमा पनि आज हामी उहाँसँग कुरा गर्ने हामीले प्लानिङ गरेका छौँ। एउटा यो सपोर्ट गर्नुहोस्, त्यसमा मेच्योर गरौँ, नगरपालिकाले कति हाल्ने, तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ हामी प्रस्ताव गरौँ, होइन। अनि एउटा हामीले व्यावसायिक शिक्षा, त्यो भएपछि यहाँको बेरोजगारी डोका बोकेर जाने, पारी जानुपर्ने, होइन, नाम्रो बोक्न जानुपर्ने अवस्था धेरै हदसम्म कम छ, किनभने यहाँ धेरै कुराहरू छन्। जो अब अहिले इलेक्ट्रिसियन खोज्नु पऱ्यो भने इन्डियन आउँछ, प्लम्बर खोज्नु पऱ्यो भने इन्डियन आउँछ, हरेक काममा चाहिँ इन्डियन आउँछ। त्यसले गर्दाखेरि के छ भने इन्डियाको मान्छे विस्थापित भए हाम्रो पैसा उता जान पनि रोकियो। त्यही कारण एउटा हामीले पनि कुरा गर्छौँ र विभिन्न संस्थासँग कुरा गरेका छौँ। अब टोटलमा हामीले कसरी जाने भन्ने कुरा हामी तपाईँहरूको फिडब्याक प्लस अरू विज्ञहरूको फिडब्याक पनि लिन्छौँ र एउटा हामी कन्सल्ट्यान्ट पनि राख्दैछौँ, एउटा कन्सल्ट्यान्ट पनि राख्छौँ आउने साल, जसले चाहिँ यो चिज यो तिनटैतिरको र अरू डोनरहरूसँग पनि कन्ट्याक्ट गर्न सकोस् कि। किनभने आजकल के रहेछ भने एउटा डाटा रहेछ, एउटा प्रेजेन्टेसन रहेछ कि, होइन, पेपर प्रेजेन्टेसन र डाटा, यो दुईवटा कुरा पनि महत्त्वपूर्ण कुरा हो। अब हामीले तपाईँहरूको सबै कुराहरू चाहिँ गर्दाखेरि, यसलाई सुधार गर्दाखेरि हामीले मात्रै गर्न सक्दैनौँ। त्यस कारण हामीलाई एउटा एक्सपर्ट पनि चाहियो, जुन एक्सपर्टले स्कुलको वास्तविक तपाईँको स्कुल के छ भनेर स्थिति उसले अध्ययन गर्छ।
अनि त्यहाँ के चाहियो त? समग्रमा त्यस्ता त्यो क्याटेगोरी ABCD क्याटेगोरीको कतिवटा स्कुल छ त, त्यो स्कुललाई हाम्रो आवश्यकता के हो होइन? त्यसलाई अब पेपरमा निकाल्नु पऱ्यो र प्रेजेन्टेसन बनाएर त्यसलाई प्रपोजल बनाएर पठाउनु पऱ्यो, कहाँ कहाँ पठाउनु त्यो त हामीलाई थाहा छैन। त्यो ठाउँहरू भइसक्यो। त्यस्तो खालको चाहिँ विज्ञ पनि हामी हायर गर्दैछौँ होइन। हाम्रो कन्ट्याक्टमा दुई चारजना आउनुभयो भने त्यसमा बेस्ट जो हुन्छ हामी मेरिटकै आधारमा गर्ने प्रयास हामी गरेर, जस्तो अहिले तपाईँलाई एक्जाम्पल धनगढीमा त सबै फोहोर एउटा ठाउँमा फाल्छ नि, अहिले हामी फोहोर फाल्न सिकाइरहेको छौँ त्यो गाउँ गाउँमा टोल टोलमा गएर सिकाइरहेको छौँ, तपाईँहरूले पनि देख्नु भएको छ, कुहिने एकतिर नकुहिने एकतिर सब प्रकारले। त्यो चाहिँ नि हामीले के छ भने नेपालको एकदम राम्रो यो जिरो वेस्टमा काम गरेको कुहिने नकुहिने फोहोरलाई राम्रोसँग व्यवस्थापन गरेको वालिङ छ नेपालको टपमा आउँछ। त्यो वालिङ चाहिँ म आफै गएर त्यहाँ अध्ययन गरेर त्यहाँ चाहिँ जो काम गर्नुभएको थियो कन्सल्ट्यान्ट भएको, त्यो कन्सल्ट्यान्टलाई हामीले यहाँ हायर गरेका छौँ एक वर्षलाई। उहाँले सिकाइदिनु कृष्ण भण्डारी भन्ने हुनुहुन्छ, हामीले हायर गर्छौँ। हामी शिक्षा पनि त्यही गर्छौँ, किनभने हामीलाई यसलाई सुधार गर्नु छ, हामी प्रयास गर्छौँ। र अहिले तत्काल के छ भने अब तत्काल चाहिँ 17वटा स्कुलले विद्यार्थी सङ्ख्या कम नहुन दिनलाई के गर्नु सकिन्छ, एउटा महत्त्वपूर्ण कुरा। दोस्रो कुरा चाहिँ जति विद्यार्थी जो छन् तपाईँहरूको स्कुलमा 8 क्लासमा पढ्ने, त्यो 8 क्लासमा पढाउन कन्टिन्युटी गर्नलाई, ड्रप आउट हुन नदिनलाई, स्कुल स्थानान्तरण हुन नदिनलाई के गर्नुपर्छ, यसमा विशेष ध्यान दिनु होला है। अब अहिले तपाईँले कपी सपीको कुरा गर्नुभयो, मैले यहीँ उभिएर के भने 9.5 लाख रुपियाँ मैले वर्षभरि पाउँछु। मैले यो वैशाखदेखि एक वर्षको जति सुविधा हुन्छ त्यो सुविधाको यो शैक्षिक सामग्री किनिदिन्छु होइन, 10 लाख नपुगेको पैसा म आफ्नो खर्चबाट दिन्छु। सुविधाको पैसा एक वर्षको, बाँकी त्योमा पुग्दैन, कुल मिलाएर 10 लाख रुपियाँ म चाहिँ नि त्यो हालिदिन्छु होइन, हालिदिन्छु इमिडिएटली। अहिले मैले कुनै पसललाई भनेको सामान दिइहाल्छु, समस्या छैन, शैक्षिक सत्र सुरु भइसक्यो होइन। र तपाईँहरू अहिले चाहिँ सिरिज आउनु नि त, ल हामी कापी फ्री दिन्छौँ, कलम फ्री दिन्छौँ, भर्ना हुन आउनुहोस् हाम्रो यहाँ भनेर तपाईँहरू चलाउनुहोस् त्यो सामान। म औपचारिक मेरो स्यालेरीको पैसाबाट म पसलबाट बसेर आउँछु, प्रत्येक महिनाको स्यालेरी म त्यहाँ पठाइदिन्छु, ल मलाई यतिको सामान अहिले भने दिइहाल्छ, त्यो केही समस्या छ त्यो कहाँ जानु साथी याद गर्नु हुँदै हुँदैन। बाँकी अहिलेको 17वटा विद्यालयले कमसेकम अगाडि बढेर विद्यार्थी सङ्ख्या एउटा दुईवटा जिम्मेदारी है, एउटा विद्यार्थी सङ्ख्या कम हुन्छ भन्ने डर छ एउटा स्वाभाविक हो। यो अवसर हो है, यो अवसर हो, किनभने अब त भोलि 5% पनि तपाईँले गर्नुभयो, रिजल्ट ल्याउनु भयो भने 5% तपाईँको मेहनत हो नि त, तपाईँले गरेको मेहनत देखियो नि 5% होइन, 10% ल्याउनु 15% अहिले खुला छ। त्यस कारण मैले खुला अफर यहाँलाई दिएँ, 10 लाख रुपियाँ मेरो तर्फबाट मैले यो 17वटा विद्यालयमा जहाँ जहाँ चाहिँ यही 17वटा विद्यालय जो जिरो आएको छ होइन, यो 17वटा विद्यालयमा मैले खर्च गर्छु व्यक्तिगत रूपमा, त्यो कुरा भोलिदेखि नै खर्च गर्छु। महिना अनुसार पुग्ने होइन, म 10 लाखको सामान सामग्री किनिदिन सक्छु अहिले होइन, म किनिदिन्छु, किनिदिएर बाँडिदिन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्, कोही पनि निराश नहोस्, हामी राम्रोसँग अर्को साल राम्रो रिजल्ट गरौँ, भर्सक ती भाइ बहिनी बच्चाहरूलाई पनि स्कुलमा रोक्ने प्रयास। त्यति भन्दा यो कार्यक्रम यहीँ समापन भएको। यहाँ सबैप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम समापन गर्ने जानकारी दिन्छु।
बाहिर खाजा छ, लगेर।